आज खेताला भएको घर आइपुगेँ होइन। मिठो हुन्छ कि यो फल चाहिँ? मैले त टिपिसकेको छु।
अप्ठ्यारोको परिँदो रहेछ। सबैले लु हालिदिउँ हौ।
हाल न अरे। त्यो त पनि हो त।
त्यहाँ पनि।
सुप चाहिँ हाम्रो यता रहेछ, करेन्टको सुप।
पनि नाश हुन्छ।
खाँदिनँ म।
झन् खान्न भन्छु।
दुईजना जुत्नु नि।
दाउरा नै।
यहाँ एकजनाले त लाउनु पर्छ काका।
के हो?
सोटेरै दिउँ।
3 केजी अरे, 3 केजी।
के गर्नु गर्नु, यो त सुप त नमिठो हुन्छ होला। भात खाँदा चाहिँ देखिँदैन।
पानीमा मरिरहेको। राम्रो गरी खाओस् बरु।
हेलो एभ्रिवान, गुड मर्निङ, सबैजनालाई नमस्ते। फेरि पनि सकिलारा युट्युब च्यानलमा आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आज चाहिँ हजुरहरूलाई के छ नयाँ भिडियो भने होइन, खेताला जाँदैछु म चाहिँ। मेरो चाहिँ अब हरेक दिनको कामकाजको हरेक कुराको यहाँहरूलाई दैनिकी अपडेट हुँदैछ होइन। खेताला जाँदैछु, त्यही हो साथीहरू। माथि बोजूको जाँदैछु खेताला चाहिँ। अहिले चाहिँ लगभग 10:30 हुन लाग्यो। माथि पुग्दा चाहिँ 11 बज्छ। निकै माथि नै पर्छ, आधी घन्टा जति लाग्छ। अनि दाउरा चाहिँ कहाँनिर काट्नु भएको छ त्यो चाहिँ थाहा छैन। अब तपाईँहरूलाई म त्यहीँ गएर मात्रै देखाउने छु, हेर्दै गर्नु होला। र मेरो साथीहरू पनि छन् होइन। हामी चाहिँ अब बाटोतिर भेला हुँदै हुन्छ कि माथि घरमै भेट हुन्छ, हामी चाहिँ माथि नै भेट हुन्छौँ होला सायद। हेर्दै गर्नु होला साथीहरू, माया गर्नु होला भन्न चाहन्छु ल। यसले नलाम्बङ,
हजुर नमस्ते, म चाहिँ सुनु राई हो।
तिमी सुन्नु नलाम्बङ होइन?
ए मिसा पता।
अप्ठ्यारो त तिम्रो नाम पनि। ल आज चाहिँ छोरी घरमै बस्छ, बाबासँग छुट्टी छ। बाबा चाहिँ भित्र सोलिङहरू गर्नुहुन्छ यता त्यता होइन। छोरी बस्दै गर्नु ल, म खेताला जान्छु।
हस्।
ज्ञानी भएर बस्नु आए कि जानु मन लाग्दैछ?
मन लाग्दैछ।
कहाँ जाने?
माथि।
नै बाबासँगै बस्ने ल।
नै, म त कहिले गएको छु, एकचोटि मात्र गएको छु।
अब भोलि पर्सि ठुली भएर डोका बोकेर जाने हाँस,
नाइ, ठुलो भएर अनि ठुलो भएपछि नजाने।
अहिले नै जाने। ल ल ल। आज चाहिँ शनिबारको दिन, बाबा छोरी घरमै छुट्टी छ होइन। नुलाम्बुङ
हजुर।
यता व्यस्त हुनुहुन्छ है, घरभित्र सुलिङ गर्नुपर्ने छ हाम्रो चाहिँ। ढुङ्गा त थोरै त चाहिँदैन त यहाँ त।
थुप्रो गहिरो खनी पठाएछ नि त धेरै।
अनि तपाईँले त्यही भन्नुभएको। अनि
त्यही त, त्यही यसो हेरेर अब त
ल अब चाहिँ म खेताला हिँडेँ, यो टोपी लानु पऱ्यो भरे, सेफ्टी लाउनु पर्छ थाप्लोमा होइन। नुलाम्बुङ बाई, नुलाम्बुङ जानु खोज्दै थियो, मैले नदिएको रिसाएर ठुस्स परेर पस्यो कोठातिर। मलाई पनि मामु लाग्नु न भन्दैछ माथि नुलाम्बुङ। बाबासँग बस्नु, अन्डा उछिनेर खानु ला, पर तिम्रो अन्डा छ है। मेरो छोरी ज्ञानी छ, माया गरिदिनु न मामुलाई, माया गर्नु त मामुलाई। आमै छोरीलाई पनि ढिलो भएर जान्छु ल, बाई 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 छोरी, मिस you छोरी, लभ you छोरी। ल गएँ ल, बस्नु ल। ल साथीहरू, म चाहिँ यहाँ आज खेताला भएको घर आइपुगेँ होइन। उकालोमा से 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 सबै साथीहरूले छोडिराखेका छन्। अनि कतिले त ल्याइसक्यो होला एकचोटि भन्दै हुनुहुन्थ्यो। अब बिस्तारै जाने हो म चाहिँ, सास परेर मरिगएँ। हाम्रो बोजूको घर यो चाहिँ। ल खेताला धनी चाहिँ यता हुनुहुन्छ आज, खेताला हुनुहुने धनी हाम्रो रुस्सा बोजूको खेताला आज हामी चाहिँ।
म आज खेताला धनी।
ओइ पुष्पाहरू आएको छैन,
आएकै छैन।
कति ढिलो नि यता। ल एकचोटि ल्याइसकेछ हाम्रो विजयहरूले चाहिँ। अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ एक लट भएको नि घाटा लाग्यो रुसालाई नि, एक भारी भएको नि। हाम्रो अन्जय बाजे चाहिँ कता हुँदैछ? को त? ए यता हो। लौ मार्यो मार्यो मार्यो, टुङ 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 टुङ।
सबैभन्दा ज्यादा लाग्यो। चिप्लो खाइदियो क्या मजाले।
म त यिनीहरू पो भन्दै थिएँ नि त दाउरा।
तिमीहरूको होला क्या यो चाहिँ? होला।
चुत्रो मिठो चुत्रो मलाई पर्खिँदै गर है। आमामामा यस्तो मिठो हुन्छ कि यो फल चाहिँ। म त टिपिसकेको छु, कस्तो मिठो हुन्छ है। चप चप खानु खोर्सानी नुनसँग खानु पाएँ अझै है। चुत्रो।
गोठाला चाहिँ आउनुपर्छ कि यहाँ? अहिले त गोठाला आउनु सबै भेडाले
हाम्रो बाजेले दाउरा लाउनु हुँदैछ है। ल भारी, हाम्रो गाउँघरतिरको भारी लाउने तरिका हेर्नु।
जराले दुलो बनाउँछ नि। अर्को बाटो छ रे, कता छिटो पर घुम्नुभन्दा। तिमीहरू आऊ एकछिनमा यहाँ। म चाहिँ आउँदिनँ। उठा जाऊ है, 2 3 4 जना त मजाले। 3 जनाले उठा होइन, अर्कोचोटि अर्को ग्रुपहरू आउँछ।
लाउ न,
अन्त
यो ग्रुप धेरै भयो क्या। पालो पालो
यहाँको उठाउनुहरू कि तपाईँभन्दा पहिला
ढिलै आउनु ठिक है। अप्ठ्यारोको बनिँदो रहेछ।
फर्स्टमा यहाँको उठाएर लानुहरू के मलाई भनेको।
ए यो रहेछ।
के अरे के अरे
नकराउनु है,
नकराई नकराई दाजु, अरे
नकराउनु है।
नकर नकर दाजु अरे
नकराई नकराई दाजु पो भन्नुभयो त।
मलाई पो हेप्छ त ल उनीहरूले त।
त अर्कालाई उ गरिराख भने पुरा आफै भारी लगाएर सुसु गरेर जानु नि। यहाँ बाटो छाड्नुपर्छ नि विजयले त।
कराएको छ, कराएको छ।
यहाँ त एकजना सकिँदैन जस्तो छ, तिम्रो छोराछोरी हुन्छ होला।
हुन्छ दादी, मेरो त बिहे गरिन के गर्नु अन्त?
अनि म चाहिँ
त बिहे गर्ने उमेर कि पुग्नु बिहे गर्ने उमेर हो त?
अन्त त
दाजुसित गर्छ कि पुरुषसित बिहे गर्छ भन्नु त?
बहिनीले नि गरेको छ नि हाम्रो गाउँमा त,
तपाईँ त केटीले नहेरेर गर्नुभएको।
होइन? हेर्नु हेरिहाल्छ नि, मन पनि नपताएको त।
हाम्रो भाइ बहिनीहरूको भन्नु नभएको, मभन्दा ठुलो ठुलो हुनुहुन्छ, फुफू हुनुहुन्छ तल होइन। यता हाम्रो बाजे, दुईजना चाहिँ भतिजो, यता पनि बाजे।
जुम जुम भन्दै
पुष्पाको छैन, पुष्पाको त बेलै पनि भएको छैन बोरा फेरि उसको त
6 7 8 9 जना भइसक्यो।
9 जना,
मैले भनेको हो 9-10 जना भइन्छ भनेर।
रुसाले 10 जना भइने रहेछ हौ।
रुसा नआउनु
रुसा अहिले भएर
उनीहरूले त
भाभी थिएन, बिर्स्याउँदै लाउन
दाउरा त
अलिक त मैले सक्छु र
पक्का गरौँ गर्छ है।
मेरो डोको
के गर्नु खुकुरी
भाग्नु है पोस है यता।
ल
के गर्नु खुकुरी? खुकुरीको कति काम छ भन्ने कुरा के छ तपाईँलाई?
त्यो खुकुरी पनि यहाँ आफै काटियो।
उता लैजा चुपचाप।
लानु कहाँ लगाएर राख्नु? यहाँ कहाँ जानु?
अलिक सक्छु म यहाँ लगाउनु।
यहाँ न आफै दिन्छ न भारी लगाइदिन्छ।
ल धेरै भयो। अघिको अघि पनि झन् म चाहिँ यति नै लगेर जाने हो।
म पनि घरि मरेँ।
के त
निलयलाई हाम्रो सान्तापा बाउ पनि बुढेसकालमा दाउरा बोक्न आउनु
बहिनी कहाँ रहेछ
यो पनि अनि
भएको छ। आमालाई पठाइदिनु होइन
घोडा दुख्दैछ अरे।
घोडा के
के किनेको
आम विजयले हल्ला काट्दैछ।
अलिक मातेर हुन्छ होला हौ।
बाटो चाहिँ खाने पऱ्यो नि विजय।
विजय काट न
यो पनि काटिजाउ न भनेको सबै हो के।
हो, त्यो पनि र त्यहाँ भारी लाउनुहुन्छ एकजनाले। यहाँ आउनु न, यहाँ खाली छ।
म अब उठ्छु, उठेपछि लाउनुहोस्।
होइन भारी उहीँ अरुन्छ बाजे।
होला त्यो लाउनु नि।
यहाँनिर उभो छैन।
लामो
सबैले लु हालिदिउँ हौ।
हाल न
भारी लाउनु अलिक भइ मरेन। देवाको मन्तरमा बोकिहाल्छ। सिप्रिङ्गे टाउकोमा पो बोक्नु हुने रहेछ त्यो तपाईँले त।
यो झेस्ट बेला ल
हाल त हाल सबै फेरि ग्यास जुस होइन पत्कत।
सुँगुरलाई हुन्छ पत्कर।
हाम्रो अमुना बोजूको चाहिँ कति राम्रो डोको फेरि, आमा
दिदीको टाउको सानो नजर खालको रहेछ त।
कस्तो राम्रो नि डोका।
अलि हाल न।
दुईजनाको रहेछ उठाउनुको त शक्तिको त।
मेरो दामा दामा जाने डोको छ त मेरो पनि।
भयो, 3-4 जना आउँदा हुन्छ यहाँ।
सिप्रुङ्गे
होइन, सिप्रुङ्गे होइन, सानो च्याप्टे।
अलि बुढा बुढा चाहिँ
एकछिनमा यहाँ विजय अस्सीमे अन्जे ओसी आयो भने
म चाहिँ आउँदिनँ, म पनि आउँदिनँ।
घुँडी नलाग्ने तिम्रो नलाग्ने
सब सबिना बहिनी पनि देखिँदैछ त कहाँ।
त्यता फान त।
दाउरा काट्नु जानुभएको उहाँहरू त बेग्लै होइन, खेताला होइन।
काट्नु पो भने खेताला पो रहेछ भने लुम्बिनी काकीसँग 11 जना पो हुन्छ भन्नुहुँदैछ त दाजुले त, नौराजुको दाजुले।
अँ
मैले त भनेको त,
अझ आशिकाहरू।
आशिका र पुष्पा बाँकी छ नि त।
मैले अस्ति नै भनेको त 9-10 जना 11 जनासम्म त हुन्छ भनेको त, काकीले हुँदैन 5-6 जना मात्रै भइन्छ भन्छ।
ए नहल्लो।
विचार गरिराख्नु है दाउरा, विजय विचार गरिराख नि, भरे फेरि सकेनौ भने अनि
चारजना जति जाम होला हौ।
चारजना आऊ बरु हल्का हल्का लैजाऊ, बाटोमा तल थपिलानु के, बाटोतिर छ नि त।
हुन्छ।
हो त्यसो गर्नु।
उँधो कि उँभो?
उँधो नि कता उँभो निकाल्नु हुने हो।
ओइ तर केही छैन केटा, डर मान्दिनँ जामा। यति जाउला नि मलाई केही हुँदैन।
यहाँको चाहिँ हलुङ्गा छ, तलको त गरौँ न गरौँ कता ओइ।
ओह्रालोमा परेको म यस्तो हुन्छु।
म त अलिकति सक्दिनँ, म चाहिँ सबैभन्दा थोर बोक्ने हो आजको।
गरौँ तलको थियो, अहिले यहाँको चाहिँ अलिक सुतेको रहेछ हौ।
अघि मैले अघि धेरै बोकिराखेको थिएँ नि त, तिमीहरूसित भेटिन्छ कि मेरो पनि तँलाई नभेट्यो भने उता लडे के।
बाटो अप्ठ्यारो छ, सबैजना जोगिएर हिँड्नु है।
भिड रहेछ,
जोगिमै जोगिमै सबैजना
ए भाइ थोर थोरै बोकेको योपालि चाहिँ
सबैजना लडिन्छ।
भिड रहेछ नि त, अनि ओह्रालो पनि ठाडै ओह्रालो।
बाटै चिन्दैन रहेछ केटाहरू, बाटै चिन्दैन रहेछ। अलि यतै घोप्टा गए बाटो हुन्थ्यो भरे।
म चाहिँ जान्दिनँ, म पनि जान्दिनँ।
जाँच खाने हो र हामी त खाइँदैन, खाइदिउँ।
जाने होला
को को लड्यो अरे बिजी पनि लड्यो।
अहिले भरे एकछिन पछिदेखि त
यस्तो
12 बजीको घन्टी बज्यो अरे, अब चाहिँ हामी 12 बजीको दोङ्गामा गर्नु जाने होइन?
डोङ्गामा त 12 बजी नै हुन्छ नि त।
12 बजीको दोङ्गामा।
जाँड चाहिँ साह्रो जबर भएको थियो।
मिठो छ।
काकी यस्तो जाँच चाहिँ हुनुपर्छ, म एक ड्रमै सकाइदिन्थेँ।
राम्रो अरे उठाएन त। कस्तो चाहिँ रहेछ र त्यसो भन्दैछ असिमले। मिठै रहेछ,
कस्तो छ?
कलिलो होला, कलिलो मिलिलिया।
मलाई भेटाउनु खोज्ने अझै असीमे दारू के होला?
अब चारजना जानु है मान्नु।
हुन्छ, चारजना।
होइन
चार भाइ जाउँ।
हुँदैन, चारजना हुन्छ, माथिको सकिँदैन, तिनजनाले कसम।
उठ्यो र हल्का हल्का भयो भने बरु थपेर ल्याउनु कि तलतिर।
चार भाइ जाउँ न, ठिक्क चार भाइ छौ।
होइन, जति छ त्यति त्यति नै ल्याउने, नसक्ने हाम्रो चलन छैन। हाम्रो त
कति ढिलो है, अलिक यो फलाटेकहरू छिटो हिँड भन्दैछ खेताला। भरे बेलुकाको हाम्रो भोजन देखाउँदा यहाँ भरे बेलुका त्यसको।
एक भोजन
ल जाउँ है जाउँ है जाउँ है, सबैजना जाउँ है जाउँ है जाउँ है। कसको मङ्सिरे बेना?
राजनको। ओ त्यो त अस्ति नै काबु भएर नपठाएको।
कसकोमा काबु?
दुई तिन खेप गइदिएन, मलाई कम फर्कायो।
ल आफू आफू हेर न।
ल
दुई भाइ जानु न, हल्का हल्का भयो भने बरु ल्याउनु है। हामी जान्छौँ यता।
यो चाहिँ उठ्छ भनेर चाहिँ
पैसाले फाटेको त्यो।
भएन हौ।
खमराङ खुमरुङ लाउनु न भएन, के गर्नुभएको तपाईँ चाहिँ बित्थामा? म त खमराङ खुमरुङ लाउँछु त।
यो तेर्छाउनु परेन।
के तेर्छाउनु? बेला नको बेला के को तेर्छा हिँड्नु पर्यो तपाईँ चाहिँ?
पनि के साह्रो खारा के साह्रो।
सालीले भेनालाई भेना कस्तो साली त
अनि कुन दिन म कुटाउनु
होइन दिदी।
कुरा लगाएर यस्तो पारा भारी लाउनु होइन, उता माथि काम पाउँदैन। कुन खालको मान्छे रहेछ, कुन खालको, म त छक्कै परेँ।
बुढी रहेछ भन्नु तपाईँ पनि।
के भएको छ के यहाँ मेरो ठुलो
भाउजू छिटो छिटो कि के
के भन्छ?
धेर भएछ हौ, धेर भइगयो नि।
ए थपी लैजाऊ राजा हो।
विजयले अलिक थप।
हो थपौँ।
ओइ आउँदैछ दियो है,
दियो है, दियो है। टोपी नै बाङ्गी चाहिँ बोक्नु भएको छ मेरो भेनाले।
यता उता खानुपर्छ ल।
भित्र घोप्टाउनु पर्छ नि अघि यो भएर निकालेर।
निकाल्छ माछा तान्नु।
मामाले झन् ल झन् माइजूलाई
ढोका छोप्न हान्थ्यो के हो? माथिबाट भयो तानी निकाल्नु न भयो।
हुन्छ हालौँ भरे साइडमा त्यहाँनिर गर्दा पनि त्यहाँ।
तान्नु सक्नु पर्छ नि त।
भेना हेल्प गरौँ न, कस्तो टोवा पर्नु भयो हौ।
सक्छस्?
झारी पठाउनु होला है फुपू फेरि।
पनि पुर्खीले भेट्दै भेट्दै।
यो भित्र यो
बाँधिदिनु नि।
अब चाहिँ दुई भाइ पनि थन्को लागेछ है। अघि त फिलिली फिलिली कुद्दै थियो,
अघि त अलिक जोस जागा थियो, अहिले त मरिगयो।
आज चाहिँ के भयो?
अहिले जोस जागा मरिगयो नि।
मेरो त मरेको छैन अगाडि।
होइन म ओह्रालो
यतै झोटाइदिउँ है, तानेर लाउनु। अबे छोपौँ झन्। झोटाइदियो नि बाजे त्यतै। आया अहिले चाहिँ यस्तो छ, पहिला त थिएन त हाम्रो पालामा।
लाग्छ है लाग्छ
लाग्छ है मैया लाग्छ।
टाउको दुखेर।
मेरो बहिनी ब्युटी छिन्, आउँदैछन् उतातिर अझै पनि।
हजुर ब्युटी छिन्। आथा त
ल पुरो माने भएको त आई माने भएपछि हाम्रो भेनाको चाहिँ कुन स्कुलले सिकाएको यस्तो। जाउँ आउनै भेना, खाजा खाने टाइम अरे। अहिले चाहिँ खाजा खाने अरे, हामी चाहिँ खाजा खान जाँदैछौँ।
इङ्ग्लिसको त सानदिनेलाई चाहिँ हानिदिनुपर्छ।
साली भेना लु साली यो
सानदिनेलाई हानिदिनुपर्छ होइन त?
हो खतरा हाम्रो भेना।
आज मेरो भाँडा चाहिँ यहाँ
थुक्पा भने कत्रो चाहिँ उसिन्नु भएको?
ओइ छेन्मु आएर सुप लगाउँदै दिए त सबै बुझहरूलाई।
सुप चाहिँ हाम्रो यता रहेछ, करेन्टको सुप रहेछ है। ल यहाँ चाहिँ आज चाहिँ जिब्रो चाहिँ खतरा रमाउने भयो।
जिब्रै पछि जान्छ होला,
जिब्रै पछि जान्छ होला, चिम्टा चाहिँ अगाडि राख्नुपर्छ।
मामालाई चाहिँ नलगा ल, बाजेलाई चाहिँ
पिरो खानुहुन्न?
म त खाँदिनँ।
अर्को पिरो बिना त निकाले। मिठो खालको मामालाई चाहिँ तरकारी नै छ।
कोही बेला त खाइदिन्छु, अब यस्तो कहाँ
कसको आन्द्रा चुट्टै ल्याउनु नि, यहाँ थुप्पले घाँसिहाल्नु।
म त कहिले पनि खाँदिनँ।
त्यो बोक्दाखेरि कसैको नछानु है।
कसले छानु हो फेरि?
होइन, माथि माथिको लगाउँछन् अनि मुनिको चाहिँ।
त्यो त पल्लोमा त केटाहरू गएको थिएन अगाडि।
के?
उकालो पनि
बच्चा
त्यही झापडा खारीमा पनि नाश हुन्छ।
अर्को ताल ल्याउँदा हुन्छ त नि।
जारले।
ल ल खानु।
हुँदैन, खानु न। ए, यो त दौराले एकछिन किचाएर कहाँ पुऱ्याउँछ।
यो त मलाई हेर्दा नै।
अनि काका थोरै खानु नि। खान्छ नि त पक्का। ए।
गएर गिटा पर तिरेर पनि।
मैले के विजयले पनि जान्दैन।
माया बढ्छ कि।
खानु नि काका, के?
मलाई थोरै ल्याऊ भन्नु।
अघिकोले पेट दुख्यो भन्दैछ फेरि।
कहिले झन् यताउता लगाएको जस्तो देखेर त नखाने भन्छु।
ए, अलिअलि मात्रै छ हौ।
आइङ्का बङ्सुङ होला।
आयुङ्का बुङसुङ होला।
बङ्कङ्गा। काम नपाएर।
यत्रो धेरै खायो भने त माथि गयो भने साह्रै।
खानु न अनि जुत्नुपर्छ। तपाईँ बलियो हुनु खाएर होइन, अनि अनि म पनि खान्छु अनि बलियो हुन्छु।
म काले जस्तो पो भए त। यो चाहिँ बुङले
अनि जुत्नुपर्छ ल।
चाउ चाउ चाहिँ खानुहुन्न काका।
अनि फेरि सन्त पाका आएर त बिर्सिहाल्यो।
खाने।
सन्त पाका खेताला लाउँदै
नक्कल गर्दैछ त्यो भए।
ल हो राजाहरू यहाँदेखि आउँदा।
राजा हो।
ल अब नातिनीलाई पनि है।
मलाई चाहिँ कहाँसम्म होइन ल।
हुन्छ, तपाईँले यहाँ स्टिलको भाइ।
स्टिलकोमा दिनँ म। हजुर। खान्छ होला।
जाँड खान्छ नि।
आशिका जाँड खान्छ नि हौ।
आशिका जाँड खान्छ हौ।
मिठो छ अरे कसले।
जाँड कहिले खाएको देख्नु भएको छ? भरे भारी बोक्दाखेरि लड्छ।
ल।
यो बिजुली चाहिँ त बाकुलो बाकुलो तले म बाकुलो दिन्छु भनेर कति खाँदो रहेछ। खाइनस् भने।
3:30 भयो।
3:30।
3:30 भयो कि यति छिटो?
थाहा छैन।
होइन होला।
2:30 चाहिँ हुन होला।
2:30 भयो।
कति?
2:35 हुन्छ।
खाना खा।
2:35।
खाने हो, नभएको बेला कसले दिन्छ तँलाई?
2:30।
भएर उकालो निकालेको।
भएको बेला खा, नभएको बेला तँलाई कसले दिन्छ है?
उता।
अस्ति मर्छ।
हुँदा त दिने हो नि खाने हो।
अन्त नि, नहुँदाखेरि कसले दिन्छ है?
नहुँदाखेरि त्यही त नि, थुक्पा त खानु नि त।
खाऊ न। के भयो? थुक्पा पनि पातलो भयो।
पातलो हुन्छ र थुक्पा पनि।
काकालाई एकछिन माग ल, यहाँ यता तलतिर।
त्यही छ भाउजू अहिले।
एकछिन माग है।
तामाङ नि, म त तामाङ नि त। भोलिबाट शेर्पेनी भन्नु। म तामाङ नि अरे, बाजेले भन्नुहुँदैछ।
सुप।
भोलिबाट शेर्पेनी भन्नु।
त्यो तामाङ पो भइसकेको।
अब खोइ तामाङ भन्नुहुन्छ।
काटे।
खानु नि।
पनि सुप भयो होला।
यस्तै हो त नि, गाउँघरको ओरिजिनल खाना, अर्ग्यानिक खाना भन्नु नभएको थुक्पाको खाना खाजा छ है।
जाँदैन कसम बनाइदियो।
पातलोले थिचो, पातलोले छोपिहाल्यो।
थोरै जाँड लगाइदिनु भयो काकी।
तामाङ मिठा पानी मागेर।
थुक्पा धेर हुने हो नि, खान्छु होला।
साह्रै उ आयो।
कहाँ छोरे जाने?
छेन मुङ्गी खै कत्रो कत्रो।
अनि दुई भाइ खाने रहेछ।
नखाने अरे, खायो भने एकछिन थपिदिउँ न।
कता झर्दैछ थुक्पा पनि?
काँटा भएको नि।
अँ हौ, काँटा बिना त थुक्पा त।
मेरोमा त काँटै छैन हौ।
म त जान्दछु, म त झार्दिनँ।
अप्ठ्यारो भयो।
काँटाले भनेर।
आज भोलि अलिक।
खानु त काका त उता उता।
खान्न भन्छु।
खानु खानु।
खानु त खाँदैन।
सुन्तपा त खेताला लु दिनै दिन हुँदैन।
ल भन, के हो भेनाको चाहिँ त्यो के टकटकाएको?
फेरि फोटो पो खिच्दो रहेछ। यहाँ खिच लु।
लु है आशिका, जाऊ न। हँ? पर्दैन, जाऊ।
नेट हेर्दो रहेछ सबैजना खाजा खाएर। लु लु जाउँ है, जाउँ निस्किनु सबैजना।
नजाउँ हौ।
यतै बस्ने।
ऊ त्यहाँ छ नि त, मतलब घरमा त छ नि त।
ल ल जाउँ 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 लु।
ए खोइ जाँड एक बटुल खाएर यो मालो गहिराको बहिनी है।
ल अरे
ल हिँड्नु न, म त देखेको यहाँ तपाईँले देख्नु भएको छ, हिँड्नु न तपाईँ अरे।
माथिको त अनि। ल जाँड खाएर आउनु तपाईँ चाहिँ, हामी हिँड्दै गर्छौँ, हामी हिँड्दै गरौँ लु जाउँ।
ल ल म आउँछु त्यहाँ
ल ल ल हात लाउनु देखाएको है।
ल जुत्नु, दुईजना जुत्नु नि।
के गर्छ
पुरा रेस्लिङ खेल्नु जस्तै देखियो त हौ।
भनेको के? पागल हुँदैन।
फेरि
रेस्लिङ खेल्नुभयो हाम्रो फुपूले पनि दिनुभयो।
हो
अब अन्जे बाजे पनि तयारी गर्दै हुनुहुन्छ है। ल
आज चाहिँ जानु त।
नचल।
फेरि दाउरा रिसाउँछ।
यो भाइलाई त म एक हात
ल हिँड्नु नि जाउँ। ल है,
म त्यसलाई उचाल्छु।
ल सिधा सिधा बस्नु त,
को हात लगाउनु रे? को हात
लु
सिधा बस्नु।
लगाउनु रे?
जाउँ न, जाउँ जाउँ सबै जाने सबै।
लु जाउँ
के गर्नुहुन्छ?
यसो बस्नु न, यसो यसो अनि यसरी यहाँदेखि के यसो
एकछिन म मात्रै अहिले एकछिन म पनि एकचोटि जान्छ है।
तँलाई भने लड्छ
ल हिँड्न, लु यताबाट हामी छेलुङसँग यताबाट आउँछौँ। लु जाउँ है,
जाउँ लु, हिँड्नु न भेना।
हामी यताबाट निस्किन्छौँ है, उताबाट
ल ल लु तपाईँहरू बिस्तारै आउनु। ला बितिगएछ त, कुरो बितिगयो नि हौ, कुरो बितिगयो। हामी चाहिँ खाजा खाएर जाँदैछौँ अब फेरि आफ्नो आफ्नो ड्युटीमा होइन। बढ्या बढ्यै छ सुनको भाउ, मेरो पनि बिहे गरिदेऊ न हौ। पादेर यो नानी बाबुहरू त हेर सबै को पादे। आज शान्त बाबु रहेछ, ओइ पादेको पादेको गर्ने अघिदेखि।
त्यही भएर अगाडि जानुभएको थियो।
अँ होला हौ।
नातिनीलाई।
यस्तो क्या बुनु, यो बुनुसँग होइन एउटा एडिस भन्ने मान्छेसँग बोल्दो रहेछ।
खाजा खाए पछाडिको हाम्रा
लास्टमा मलाई पार
के हो त्यो चाहिँ धेरै पाप्नु हुने बुढा मान्छे उहाँ है आज।
मलाई पारो नि त बिचमा।
12-13जना भयो अब चाहिँ हामी होइन। छिटो आउनु न।
यी चेले झन् खेली पायो
खेताला त राम थोरै हुनुहुन्छ, 13-14जना छौँ है आज चाहिँ हामी सबैजना।
आइ खाइस राम्रो गरिस्।
नि बिना
के
यो भेना चाहिँ बोलाउने नहुने के कस्तो रिसाएर भन्नुभएको हौ, बोल्नुभएको हौ?
खाने
ए कति राम्रो। अब चाहिँ हामी खाजा खाएर पनि फेरि जाँदैछौँ दाउरा लिनलाई। एकदम मौसम चाहिँ आज बिहानैदेखि मन्द मन्द थियो होइन, मौसम राम्रो खुलेको थिएन, एकदम चिसो छ। झन् खाजा खाएको त एकदम खाइजारो लागेछ क्या चिसो। साथीहरू आफ्नो आफ्नो तालमा सबैजना हाँस्दै बोल्दै हिँडिरहेछ।
हामी दुईजना मात्रै गर्न सकिन्छ?
अरू आउँछ नि
सकिँदैन।
माथि निस्किँदा हामी त्यहीँ आउँदैछौँ।
अहिले फेरि छोटा फेर्छ।
मलाई थाहा छैन जार दियो दियो यार, मिठो दियो। माथि पो गएछु है।
यहाँ आइज, तेरो म चार
ओइ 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 ओइ, मिस्टेकली पनि हातमा लगा।
डन्ठी दिएर लगाइदिन्छु, तन्किदिन्छु।
हजुर
त्यो भन्दा पल्लो पहिले बोक्नु त।
तेरो छिटो छिटो उठेर भन्नु क्या।
यसले त मलाई
पल्लो पल्लो चाहिँ बोक्नु त।
यसले त लास्टै पनि खोज्यो।
मरिगएँ।
नचल।
आम्मामा दाउरा त गरौँ नै रहेछ।
अरे गुइठे भन्नु दिनुभयो त गरौँ छ नि यो दाउरा यो।
भिजाउनु पर्थ्यो कि सबै भिजाउनु भनेको छ बाजेले।
आशिका हो, आशिका, आचिका होइन, आचिका अरे।
कृपया जानुहोस् आन्टी, अयो मलाई मेरो आन्टीले
त्यो आचिकालाई ठेलिदिनु त होइन, बडा बिचरा। आचिकालाई छोडिदिनु अरे आचिकालाई। हस् अङ्कल, ल ल ल भइहाल्छ नि, झन्डै लड्नु हो। ल जाउँ सबैजना। अब चाहिँ कस्तो लाग्यो? कसले कुरा गर है, मेरो घाँटी खसखस्यो।
काम गरियो कि के भनेर हाल्नु।
अँ हामी त त्यस्तो काम गर्ने मान्छे हो नि त, खतरा हो नि त हौ, हामी त खतरा।
मेरो यो गानो दुखो क्या यस्तो।
ल सबैजना जानु है, अब म चाहिँ हार लाउने अरे, मेरो चाहिँ भागी।
म पनि एकचोटि फर्स्टचोटि अन्तिम एकचोटि जाने।
किन हार लाउनुहुन्छ? उताको बोक्नु सक्नुपर्छ नि।
भाँडा कहाँ छ? म ल्याउँछु।
हार लाउनु हुँदैछ, अन्त जाने भए पनि जान्छु, हार लाउने भए पनि लाउँछु।
नजाने ल नजाऊ
उताको बोक्नुपर्छ।
भाँडा लिन जाए।
हार लाएर त ठिक हुँदैन।
अँ बोकिराख्दा पनि हुन्छ भन्नु त।
अब आधी नै भएको छैन पर त दाउरा नै
बरु पछि हार लाउँदा हुन्छ।
यहाँ एकजनाले त लाउनु पर्छ काका, सुरु यहाँ थाली राख्नुपर्छ के।
सही।
ए शान्ताको बाउको आँखा त
टिभी खान्छ जति के गर्नु
उता दाउरा त सिद्धिने छैन, यहाँ हार पो लाउने अरे।
ल एकचोटि ल्याउनु नि त।
अनि घरको आदेश आएको त्यस्तो, यो शान्ताको बाउ के साह्रो रिसाएको फर्सुले?
के भइन?
हो यो
अब 6 बजी नै दिउँसै सिद्धाउँछ भन्दै थियो, को झन् आधी पनि भएको छैन।
जति सकियो त्यति त गरेकै छ त के त।
नरिसाउनु न बाउ,
आधी त उता फेरि जानु, आधी त
ए तपाईँको ज्वाइँलाई नै भरे सुनाउनु, हामीलाई नसुनाउनु, जानु।
यो बाउ चाहिँ के खालको रहेछ हौ? जाऊ जाऊ, खाता नि हो, ए
है म त उता
फेरि उता हिँड्नु।
नम्पुरा खाता खाते के हो, के के हो?
ओइ बिजुले ओ माइ झरले तिर्नुहुन्न, माथि तिमीले ल्याइजाऊ ल। त्यो खोल्सातिर खोल्सा पहिला ल।
अघि हामीले बोकेको।
हामीले बोकेकोदेखि हामी यताबाट छिरेकोपट्टि पनि छ माथि।
परेर हेर।
उल्लाला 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 नगर्नु जाई।
ल यहाँ
हजुर अलिक भर्सिसकेको छैन ल, मार्दै गर्नु न।
तरकारी बनाउनु हुने अरे। यहाँ चाहिँ हाम्रो आज खेतालालाई खुवाउनु हुने भोजन हेरौँ, उम्किँदैन
उम्किँदैन। ऊ होला गिर्जे।
गिर्जे सुदो हुन्छ।
मेरो गीत सुनिँदैछ नि।
गाँठे
छैन होला। हामीले हिजो अस्ति लिएको 2 केजी 800 ग्राम थियो, 3 केजी भन्दा भयो।
धेर परेछ त।
3 केजीको सोठे ल्याइदिउँ, सोठे ल्याइदिउँ,
के हो?
3 केजी अरे, 3 केजी
पर्दैन।
अँ ल भयो, तपाईँ कुखुरा बनाउनुहोस्, म दाउराहरू लाउने, अरू चाहिँ जानुभएको छ दाउरा लिनु फेरि। म चाहिँ अब दाउराहरू लाउनु हिँडेँ, आफ्नो आफ्नो ड्युटी। आजको दिन त मालिकले जे गरायो त्यही गर्नै पर्यो होइन। मैले चाहिँ यहाँ हार लाउनु पर्ने छ, अब चाहिँ थोरै लगाइ पनि सकेको छु, अब फेरि लगाउँछु म। यहाँ दाउराहरू लाउँदैछु ल मैले चाहिँ। यहाँ दाउराहरू लाउनु भएको छ मलाई चाहिँ, त्यही भएर मैले चाहिँ दाउराहरू लाउँदै।
यतिको पुग्छ होला भनेर नि
ग्रेभी कि सुप?
अब खोइ के गर्नु गर्नु, खोइ के गर्नु गर्नु, यो त सुप त नमिठो हुन्छ होला।
ल हाम्रो तरकारी पाक्दैछ यहाँ चाहिँ गजबले।
धुवाले आँखा सुन्निएर मेरो चाहिँ आज हेर्नु हुँदै छैन तर के गर्नु,
किचनमा पनि पाक्यो हौ, किचनमा पनि।
तरकारी चाहिँ फेरि
खै शान्ताका चाहिँ कता गयो?
घाँस झार्नु लगाएको
ए ल ल ल
घाँस खाँदा चाहिँ देखिँदैन भने।
पानी पनि मरिरहेको यो केटा हो।
मैले त मारिहाल्छु नि फेरि।
तानिदिउँ तानिदिउँ एकछिन।
म जसलाई अराउँछु तानिदिने,
उहाँ
म त अराउनु छोड्दिनँ फेरि।
भाइको घर मामा पुगेको पहिला।
फेरि भरे मरिजान्छ होला।
हजुर मरिजान्छ होला फेरि।
मरोस् न त।
के फुलसरीमा आमाको घरको पल्लो दिलको
त्यो त सुन्दरी दिदीको पो त।
त्यो
त्यहाँदेखि उतापट्टि गइरहेको
पल्लोपट्टि त्यो जङ्गल छेउमा होइन,
छेउ भन्नु जङ्गलभित्र भनौँ,
जङ्गल एक्लै काइँला एक्लै काइँला भनेको
को घरदेखि वल्लो
एक्लै काइँला भनेको को हो?
ल ल खाना खाना आउन सबैजना।
केटाकेटी
यो दाल हो, यो चाहिँ हाम्रो बोडी तरकारी।
दाल हो के दाल चाहिँ भात ओ यो भात सबैलाई दिए नि, छेनमुङ्गे बोलाएको आएन, कता गयो?
यस्तो बोटको राखेको नि हिजो मैले पनि।
म त यो अस्ति
कसरी ल्याउनु भयो गोटाको?
गोटा होइन, म त 400 रुपियाँको दर्जन ल्याएको।
हो, 400को दर्जन? 10वटा मैले राखेको 900मा नि त भाइ हिजो।
बटुका?
अँ, इन्दिरा र मैले।
मैले त
बिरा पाउ हेरमा ल।
अह।
ए त्यो
लाउनु भएको छैन, म गरिसकेँ। मेरो नानी एक्लै छ।
के छ 400को दर्जन?
यस्तो बोटको क्या
हिजो राख्नुभएको?
हिजो मैले 900को 10वटा राखेको।
मामाहरूले फेरि मेरो मुख पनि आधा सिलाउनै पर्ने छ हौ।
नसिलाउनु
त्यसो भए सस्तो रहेछ, म पनि माग्नु जान्छु।
अन्त पकाएको पनि नखानु नि, तोराई खोर्सानी छैन नि त।
खान्न भनिसकेपछि के जबरजस्ती?
नदिनु न, नदिनु, नखानेलाई त दिनु हुँदैन हो।
भात खाने र नखाने बराबर भारी बोकिँदो रहेछ के को बित्थामा।
त्यही त नि त, शान्तबाले दिन्छ दरै।
मङ्सिरेमा पनि
कहीँ खाँदैन।
बिजुलीले पर गएर ड्याम ड्याम
भिडियो चाहिँ नगरौँ न, यहाँ भात नै रुच्दैछैन खाना।
ल ल ल ल ल, त नरुचेको मासुहरू चाहिँ मलाई दिनु न है।
बेकारमा।
बाँकी राखिराख्नु न।
कता हरायो त्यो सोल्टी? छिटो आऊ न,
खै के छ र यो केटाकेटी उयो गर्छको
के भन्नु,
बोलाइराखेको छु।
त्यसो भए त मैले घाँस त लाउनै भएको छैन।
आउनु आऊ त, यहाँ भात लगेर जाऊ त सिममा।
फोन झर कि के झर खान्छ।
अब यहाँ म यहाँभित्र छु।
भात त मैले थोरै मात्रै निकाल्नु नै भाउजू।
म तिनीहरूको ढाड मस्काइ पठाउँछु।
पर्थेन त।
जाँदैन होला। बस्नु।
यिनीहरू त भेट भएपछि त
फेरि म पुस्न गरी खाओस् बरु के हुन्छ र?
ओइ छानमुङ यिनीहरू
ओइ भाउजू थाल थान्नु न भनेको।
नरिसाउ न माया, हाँस न माया, हाँसेर बोल न माया, खाऊ न माया।
पाली आएको छु नि त, पाली आएको छु।
सोल्टीलाई नहेरी खाऊ न माया। सोल्टीलाई देखेर मस्केको हेर हाम्रो बहिनी।
मुस्कान दिनु त हुँदैन।
मुस्कान चाहिँ होस् है।
मुस्कान नदिए चाहिँ के दिनु तान्ने?
हामी बस्छ ऊ सेरिसकेको छ।
तानेर खाऊ न।
हाँसेर भने सक्दैन।
यता आइज न पराई।
जो खाने
के भयो?
ल पालो आयो अब अर्जुनको अन्तिममा। मेरो भन्नु खोजेको खै मेरो तरकारी चिचिटन्न छ है। मेरो भिडियो हेरेर कोही सर्किँदैछ यहाँ। त्यस्तै हो, कोही कोहीलाई त्यस्तै हुन्छ।
पहिला लाग्यो
बाहिर निकाल्छु।
खोइ दिनु नै, यहाँ म राख्छु।
म निकाल्छु के?
बहुत टेस्टी।
यहाँ म एकछिन निकाल्छु सबै।
लुकाएर उठ्नु।
अरू पनि झर्छ होला त।
कावा कावा कावा।
पनि म त दिएको थिइनँ त नि। दिमाग त मेरो ह्याङ भइसकेको छ हौ अब।
पानीलाई कावा भन्छ।
यस जन्ममा भात उयो भान्से गर्ने त।
बुढोले फटफटी गर्दैछ।
एउटा त के बोल्नु थाल्छ फेरि।
तिमी खाने?
हातले।
मलाई पनि भान्जी यहाँ लगाइदिनु तपाईँ।
म फाल्टो दिन्छु।
एक्लै नै बनाउने यत्रो खेतालामा।
होइन।
माग्दै पो खानुपर्छ त, म त मेरो दिमाग खुस्किसक्यो।
भदानी नि।
गएको छैन।
16 पिस।